एमालेका नेतालाई जनताहरूले लखेट्दा डरले नेता योगेश भट्टराई शौचालयमा लुकेका छन्। एमाले पार्टीका सचिव समेत रहेका योगेन्द्र भट्टराई विरुद्ध आफ्नै जिल्लामा जनताहरूले ताप्लेजुङमा नै उनलाई लखेटी लखेटी चर्पी कोठासम्म पुर्याएको छ। मन्त्री बद्री पाण्डेसँगै उनी हेलिकप्टर चढेर योगेश भट्टराई पनि ताप्लेजुङ जिल्ला पुगेका थिए। ताप्लेजुङ जिल्ला पुग्न साथ योगेश भट्टराई विरुद्ध नारा जुलुस पनि हुँदै घेराबन्दी बनाएर उनलाई घेराभित्र राखेर योगेश भट्टराई भाग्दा भाग्दै चर्पी कोठा यानि कि शौचालयभित्र गएर चुक्कुन लाएर शौचालयमा बसेको खुलेको छ। योगेश भट्टराई विरुद्ध जनताहरूले नारा जुलुस लगाएर घेराबन्दी नै पारिसकेपछि अब त जनताहरू सकिन्न भन्दै सुरक्षाकर्मीले त्यहाँ सुरक्षा दिनको लागि योगेश भट्टराईलाई चर्पी कोठा यानि कि शौचालयभित्र राखेर बाहिरबाट चुक्कुन लगाएको छ। ताप्लेजुङ जिल्लाको फत्याङलुङ गाउँपालिका वार्ड नम्बर 6 मा हिरक महोत्सव भइरहेको थियो। त्यही उद्घाटन गर्नको लागि योगेश भट्टराई पनि त्यहाँ पुगेका थिए। तर त्यहाँ भने जनताहरूले विरोध गर्दै नारा जुलुस लगाएर घेराबन्दी हालिसकेपछि योगेश भट्टराई भने शौचालय गएर बसेर बाहिरबाट सुरक्षाकर्मीले चुटकुन लगाएर भित्रबाट पनि आफूले चुटकुन लगाएर त्यहाँ बसेको खुलिएको छ। एमालेका नेता यानि कि सभापति ओली सरकार पनि अहिले टुट्दै गइरहेका छन्। एमाले सरकार अहिले यस्तो खबरले एमाले ओली भने अहिले चिन्तितमा छन्। ताप्लेजुङ जिल्लामा जुन केबुल कार बनिरहेको छ, जनताहरूले त्यो केबुल कार बनाउन चाहिरहेका छैनन्। यो सट्टा हामीले अरू विकास गर्नु भनेर पनि सरकारसँग ताकेता गरेर तापनि सरकारले भने त्यहाँ बारम्बार केबुल कार बनाएर छोड्छौँ, हामी कतै पनि रोक्दैनौँ, केबुल कार बनाउँछु भन्दै त्यहाँ आक्रोशमा आएर केबुल कार बनाइरहेका छन्। तर अहिले जनताहरूले नो केबुल कार भनेर आन्दोलनहरू गरिरहेका छन्। त्यही नो केबुल कार भनिने आन्दोलनकारीहरूले अहिले एमालेका नेता योगेश भट्टराईमाथि आक्रमण यानि कि लखेटेका छन्। यसरी नै अब एक एक नेताहरू, एक एक एमालेका काङ्ग्रेसका एक एक नेताहरू यसरी नै लखेटेर जानेछन्। यसरी नै लखेटी लखेटी अब एक एकको पत्ता साफ हुनेछ भन्दै हामी सी पार्टी नेपालबाट छुटिन्छौँ। सी पार्टी नेपाल हेर्दै गर्नुहोला।